ए छोरा, यो चप्पल काम छ तँलाई एक महिना पनि हुँदैन।
अहिले दिनको ठिक 12 बजेको छ, त्यही पनि मौसम एकदम खराब छ।
मैले बल्ल बल्ल मौसीको चप्पल ल्याएको एक महिना फ्ल्यात्तै भयो।
हामी चाहिँ यहाँ आगो ताप्न जम्मा भएको छौँ।
उनीहरूले त्यस्तो खप्ने हेर्छ त भनेको।
उहाँ चाहिँ हेलो काका हो मेरो, यता भाइ, यता हाम्रो दाजुभाइ आङ्गी, साथमा कुकुर पनि। तरी आगो ताकेको छौँ। यस्तो छ है मौसम, यस्तो छ हेर्नु त। लोकल कुखुराहरू
हिजो एउटा भाले काटेर खाइयो।
खाइयो भाले। भ्लग हेर्नुभयो हिजोको?
हेर कहाँ हो?
यस्तो छ, पुरै पानी परेको जस्तो छ। अब चाहिँ म केटाहरू यसो बसिरहेको ठाउँतिर जानेछु। यहाँबाट चाहिँ स्कुल जान्छ, स्कुलको बाटो हो, स्कुलको बोर्ड यस्तै छ। यतिखेर यस्तो छु, जाडो छ, पानी परेको जस्तो छ, मौसम निकै खराब छ। जाडो त अब जाडो लागिरह, त्यही पनि गाउँघरतिर हिँड्नै पर्यो। अब केटाहरू पनि छ होला, तास खेलिरह होला, यसो गएर हेर्नु पर्यो के छ कस्तो छ भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु है त। जक्सन छ केटाहरूको। ओहो, यो त चाहिँ सुन भाइको घर हो। यो चाहिँ गाउँको भ्यू चाहिँ आज निकै खराब छ, निकै तुसारो बढिरहेको छ, खराब छ मौसम। ज्याकेट लाएर हिँड्दाखेरि पनि पुरै भिजेको छ, यस्तो छ। अब म यहाँ यसो हेर्न जानु पर्यो। यो चाहिँ आसाङको घर हो, के गरिरहेको छ केटाहरू यसो हेर्न जाउँ न। पानी नै परेको छ हेर्नु न, यस्तो भएको छ, पुरै भिजेको छ। आगो फुकेर चट्ट जाडोमा आगो फुकेर बस्नै पर्छ। यता चाहिँ आङ्गी हुनुहुन्छ, मजाले आगो सन्चै हुनुहुन्छ। ल है, ल जाडो छ, के गर्नु। यहाँ युवाहरूको पनि यसो जम्का भेट पनि हेरौँ न, जम्का भेट कस्तो भइरह। लासो है हजुर,
भोलि त उता अरबतिर पुग्यो होला भने त यो त यतै यार।
लासो है आसाङ।
अमेरिकाबाट आएको भन्दाखेरि भयो।
अब जाडो यसरी मनाउनु पर्छ
लुक्की आइज न।
केटाहरूको।
मलाई कति गर्ने हो?
यस्तै भयो,
यिनीहरू सबै गन्थ्यो क्या अघि मैले हातमा
36 दुखी अब।
बुढा के गर्दैन भन्थ्यो यहाँ आएर।
दुखी अब। आउँछ दुखी अब।
बाख्राहरूको अवस्था यस्तो छ हेर्नु त, पुरै च्याङ्रा जस्तो भइसक्यो।
च्याङ्रा।
यहाँ सर, यो रोहित सर हो, भन्नु त भन्नु।
केही नै होइन कि यो जङ्गे पागल हो,
कोही कता कस्तो अरे त्यो मान्छेको अनुहार यस्तो हो, पुरै सिँगानै बगिरह।
पागल पछि लाग्नु हुँदैन कि।
घलानको अनुहार हेर्दै पनि एकचोटि घलानको। ल ल है घलानजी
हेर्दा
लसो लसो हजुर, माल पर्नु लागेछ।
हो, कसले मारे अहिले?
10-15 को माल
बुढोले जोडसँग थुत्यो है थुन्नु त।
चौको
अघिदेखि छटपट छटपट भइरहेको थियो।
गरे छ चले छ चले छ।
गयो दुईटै चौका।
उहाँ चाहिँ अध्यक्ष हो तासको।
अध्यक्ष तासको
30, 40, 45, मौकै पाएन कि।
यो के खेल हो?
मालिक हेर्नु त।
यो के खेल हो आसाङ? आसाङ के खेल हो यो?
20 हो त्यसो मेरो त 10 है।
50 किलो।
लेख्ने हो?
प्योर हो।
कोही उठ्छ त नि, कोही उठ्दैन अहिले, लास्टले बाजी गरेको।
त्यही त म त 10 हो।
त्यस्तो छ है।
मल्ल कति हो?
10।
ओ आसाङको बारी यस्तो छ।
40 45 46 ल म 46 है।
पुरै पानी नै पऱ्यो भनौँ न। ओहो ओहो ओहो,
11 4 15 20 31।
के हो यस्तो मौसम?
मलाई त म त बराबर भयो क्या यार, म 46 भयो।
हो बुढाहरू जम्मा भयो।
अघि 36 अहिले
ए बुढो भने त एउटा जवान पनि रहेछ।
46 भयो।
50।
दाजु
हामीले बारेर खाने त यतिर उड्यो।
दाइ कति रे? 3 हो।
46
भातु हान्दै कति हो?
उहिले हुन्थ्यो त्यो, फेरि मैले 8 खाले चाहिँ 8 आयो, 7 खाले त्यो
म 25।
बाँड्ने चाहिँ है,
सानो उठ्दै हाल्नुहुन्छ। सानो उठेर फाल्थ्यो कि त्यो फाल्थ्यो।
बाँड्ने चाहिँ हेर्न
बान्नी काले लामा, बाबुलाल लामा अध्यक्ष बाबुलाल लामा।
अध्यक्ष हो,
तासको अध्यक्ष भन्नु न।
तासको अध्यक्ष हो,
यता
बाँसको अध्यक्ष हो यहाँ जङ्गु हो।
ढुङ्गा के उता मुढा लिएर आइज भित्र बाबा तँ त्यही छोड्के लेख्नु पर्यो।
क्या रमाइलो भइरह आज यार, मौसम त्यस्तै छ।
कसले तैँले के
मेरो अनुहार पनि हल्का देखाइदिउँ त है, देख्यो मेरो अनुहार पनि यसो
46 भन्दा को कम छ अरू छैन।
46। के गर्नु यस्तै छ, जाडो मनाउनै पऱ्यो हजुरहरू।
51 छ।
तपाईँहरूतिर कस्तो भइरह, कस्तो जाडो मनाइरहनु भयो भन्नु है त, यसो खबर गर्नु होला। हाम्रोतिर त यस्तै हुन्छ है,
46 छ।
हामी त दिनैभरि यस्तो हो, त्यसपछि बेलुका फेरि अर्को छँदैछ।
फोटो ढाँट्यो।
यसो करेसाबारी पनि हेरिदिउँ न त। अब यत्रो भारी शीत परेको छ, त्यो कारण यो टमाटर पनि खै खासै हुँदैन जस्तो लाग्यो। एकदम पाक्ने बेला भएको छ, बाक्लो शीतलहरले टमाटर पनि मर्ने सम्भावना छ।
न्यानोको भित्रै न्यानो हुन्छ होला यार यहाँ भन्नु त है।
पहिलाको जक्सन चाहिँ यता थियो, गरिब महिनामा यता यता खोरभित्रतिर पनि बसिन्थ्यो पहिला पहिला। अब अहिले त कुखुरा पाल्नु भएको रहेछ। यता तलतिर पनि एउटा कुखुरा खोर छ बब्बाल खालको। मौसम त अब एकदमै खराब भयो यार, पराल टाउवा।
यहाँको अध्यक्ष गोपाल हो भन्न।
ल है त हजुरहरू, आजलाई यति नै,
भोलि भेटौँला।
अर्को भिडियोमा फेरि पनि भेट्ने बाचा गर्दै आजको लागि छुट्टिन चाहन्छु। नमस्कार, ह्याप्पी पुषे 15, happy Tamul Lhosar. Thank you so much for watching.